नमस्ते हाम्रो नेपाली छोराछोरीहरू, दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार छ मेरो। म बुढी मान्छेकोदेखि है, म चाहिँ यस्तो फेसबुकहरू पनि चलाउँदिनँ, केही पनि चलाउँदिनँ। तर आज मैले त्यहाँनिर सपिङ गर्नु गएको थिएँ त्यहाँ मेगा मार्टमा। अनि त्यहाँ जाँदाखेरि त सबै केटाकेटीहरू पुरा झम्कभेट भएको थियो। अनि मैले यस्तो हेरेँ, के को झम्कभेट भनेर मोबाइल हेर्दैछ सबैजनाले। अनि मोबाइलमा के चाहिँ लेखेको रहेछ त भनेर भन्दाखेरि त त्यो सीमा भन्ने सीमा सुबेदी इन्डियाको केटीले चाहिँ हाम्रो नेपालीलाई चाहिँ यस्तो भनेछ कि नेपालीहरू भाँडा मोलेर खान्छ इन्डियामा आएर, अनि हामीलाई चाहिँ लाज हुन्छ, मलाई चाहिँ लाज लाग्छ भनेर भनेछ त्यसलाई, होइन? त्यसलाई लाज लाग्छ, नेपालीहरू यस्तो त्यस्तो, म नेपाली होइन, मेरो बाजे बराजु पहिलादेखि नै उता गएको, इन्डिया गएको भनेर भन्यो अरे। मलाई चाहिँ कस्तो लाग्यो भने त्यो आइमी चाहिँ त्यो सुन्दाखेरि त मलाई पनि रिस उठ्यो। म त यसो नहेर्ने मान्छे, मलाई सुन्दाखेरि साह्रै रिस उठ्यो। तेरीमा छाउरी तेरो कस्तो कस्तो मान्छेहरू तेरो इन्डियाबाट आउँछ। अब हो नेताहरू मोदी भयो, के के इन्दिरा गान्धी सिन्दिरा गान्धी सबै त छ, तर पनि यत्रो बच्चादेखि बुढापाकाले त चिन्दैन नि त नेताहरूलाई त। अमिताभ बच्चन भनेपछि त सबै चिन्छ हो। त्यसले गर्दाखेरि अमिताभ बच्चन जस्तो आएर यहाँनिर त्यस्तो ओल्डमा चिन्ने मान्छे त आएर पशुपतिमा पूजा गरेर नेपालीहरूसँग हातेमालो गरेर नेपाली राम्रो भनेर नेपाल राम्रो भनेर जान्छ भने त छाउरी चाहिँ तेरो बाजे पहिला त्यहाँनिर गएर भाँडा मोलेछ, अनि तेरो कागको नाम कागले काट्छ भने जस्तै तेरो बाजेले गएर त्यहाँ भाँडा मोलेको थियो, अनि तैँले त्यही भनिस्। त छाउरी चाहिँ आज त्यो इन्डियामा बस्यो भन्दैमा त्यस्तो हुन्छस् त? नेपाली त बुझ्छस् होला नि अलि, त्यो नबुझ्ने त कुरै छैन नि, नबुझे जस्तै गर्छस् होला होइन? इधरको बाटो किधर जान्छ भन्ने जस्तो होला। म पनि जान्दिनँ, तर पनि सुन, तैँले नेपाली बुझिनस् भनेर म चाहिँ तँलाई नेपाली बुझाउनु खोजेँ है मैले। हेरै, मलाई चाहिँ मेरोको तँलाई मैले हेर्दा तँलाई तँ चाहिँ छक्के छक्के जैसा है तू, त लड़का भी नहीं है लड़की भी नहीं है तू, देखने के लिए तू औरत भी नहीं है और मर्द भी नहीं है तू, तू छक्के है छक्के, हिजडा हाई हाई ऐसा है तू। तेरीमा नक्कली हाम्रो उसलाई त्यसो भन्छस्, तँ हिजडा होस्, तँ राम्री पनि छैनस्, तँ अनुहार, तेरो अनुहार फ्लत्तपट्टि गएको बुढो अनुहार। अनि तँलाई चाहिँ अब माफ मागेर त नेपालीहरूसँग बिहा गर्ने, नेपाली केटासँग तँलाई यसरी नेपाली केटाले बिहा गर्छ तँलाई, बुझिस्? यसरी गर्छ, बुझिस्? तँलाई त नेपालीले त यसरी बिहा गर्छ, तँ छाउरीलाई कसले बिहा गर्छ तँलाई त्यस्तो भन्नेलाई? नक्कली साले हिजडा त्यसो भन्छस् साले। तँलाई त यहाँ भएको भए त नि तँलाई त म त नि यस्तो दिन्थेँ कि हो, तेरो टुक्स दिएर तेरो नि कुच्चाको अनुहार पनि भित्र पसाइदिन्थेँ, बुझिस्? साले मर्द त औरत पनि होइन, मर्द पनि होइनस्, त नर पनि होइनस्, त नारी पनि होइनस्। त्यहाँ अलिक बुझ्नेहरूले हिन्दीबाट यो कुरालाई चाहिँ यसो भनेर सुनाइदेऊ है त्यसलाई। म अलिक बोल्नु आउँदैन, हिन्दी कुरा बोल्नु आउँदैन मलाई, त्यसले गर्दाखेरि यसलाई भनेको यो सुबेदी भनेको त यहाँनिर त के हो खै थाहा पनि छैन हौ। सुबेदी यो चाहिँ कस्तो रहेछ भने यसो बुझ्दाखेरि यसको आमा चाहिँ उहाँ गएर खै यो कस्तो हो पनि है, अलिक त यो नाजायज औलादै हो कि के हो खै, त्यस्तै भएर होला त यस्तो भनेको त, नभए त साँच्चै हो भने त नेपालबाट आएको, नेपालमा मेरो बाजे बराजु थियो, त्यहाँ थियो, म यसरी भयो भन्थ्यो। यो कुन त कुन है, यो चाहिँ छक्का हिजडा नै होला। ल नानी, यो चाहिँ हिजडै हो, यो हिजडाको कुरा चाहिँ नसुन है, कसैले पनि नसुन यसलाई। ल सफा, बाई बाई।